नमस्कार, फ्याब्लो ट्रान्सलेटरले हजुरलाई लाल शेर्पा भ्लगमा स्वागत छ। न्यानो न्यानो आज फेरि जुन आइबिसी कपद्वारा खेलाएको यो गर्लाङ स्टेडियमको जुन फुटबल गोल्ड cup second क्वाटर फाइनल सुरु हुन लागिरहेछ। आजको म्याच बबाल हुनेवाला छ। दार्जिलिङ युनाइटेड भर्सेस जोर्जेम एफसी कालिम्पोङको माझ भिडन्त भइरहेछ। आउनुहोस्, आजको फुटबल क्वार्टर फाइनलमा के कस्तो हुने हो। राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु ल। हजुरहरूलाई लगेर जाँदैछु यो गर्लाङ स्टेडियममा, आउनुहोस्। हेर्नु आज सेकेन्ड क्वार्टर फाइनलमा गाडीहरूको भिड, मानिसहरूको भिड पनि निकै छ। आज यहाँ बाहिर पनि तपाईँहरूलाई लगेर जाँदैछु। यहाँ गर्लाङ स्टेडियममा छ आज गोल्ड कपको सेकेन्ड क्वार्टर फाइनल म्याचमा।
Kamte jersey number 4, Raja Saibo jersey number 5, Vicky Saibo jersey number 12,
हेर्नुहोस् आज दर्शकहरूको भिड गर्लाङ स्टेडियममा अब सुरु हुनु लागिरहेछ। यो गर्लाङ स्टेडियममा second quarter gold
Ivan jersey number 13, Chris jersey number 15।
कपको फुटबल म्याच। मानिसहरू आउँदैछ गेटबाट, हेर्नुहोस्।
अधिनायक जय भारत भाग्य विधाता, पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विन्ध्य हिमाचल यमुना गंगा, उच्छल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे। धन्यवाद।
बहिनी आज जर्जेम हो। सेकेन्ड क्वार्टर फाइनल म्याच सुरु हुन आँटेको छ। तपाईँले यो ब्ल्याक जर्सीमा देख्नुहुँदैछ जोर्जेम एफसी कालिम्पोङ, अनि हजुरहरूले यहाँ यो जुन जर्सीमा देख्नुहुँदैछ दार्जिलिङ युनाइटेड। अन्त आज दार्जिलिङ युनाइटेडबाट 15 नम्बर खेलाडी, बाहिरको खेलाडी पनि देख्यो। 15 नम्बर अनि 13 नम्बर बाहिर खेलाडी रहेछ दार्जिलिङ युनाइटेडको। आज कस्तो हुने म्याच भिडन्त, मानिसहरू निकै भिड देखिरहेछ। हेर्नुहोस्,
हो सञ्जय,
आज रोमाञ्चक म्याच हुँदैछ, सुरु भइरहेछ आजको सेकेन्ड क्वार्टर फाइनल यो गर्लाङ स्टेडियममा भएको गोल्ड कपको।
उनीहरू त यहाँ उहिलेबाट खेलेको
अहिले हेर्नुहोस्, ब्ल्याक जर्सीमा हजुरहरूलाई अघि नै भनिहालेँ जोर्जेम एफसी कालिम्पोङ भने यता जुन उयो जर्सी देख्नुहुँदैछ त्यसमा छ दार्जिलिङ युनाइटेड।
हेलो हाई,
निकै अति रोमाञ्चक म्याच भइरहेछ यो गर्लाङ स्टेडियम गोल्ड कप टुर्नामेन्ट क्वार्टर फाइनलमा, सेकेन्ड क्वार्टर फाइनलमा। यहाँ अहिले भन्नुपर्दा तपाईँको यो जुन ओरेन्ज जर्सीमा छ दार्जिलिङ युनाइटेडबाट 3जना बाहिरको प्लेयर्स पनि छ, 3जना 14, 15, 13 बाहिरको प्लेयर्स पनि छ, बाहिर देशको प्लेयर्स पनि। आज अति रोमाञ्चक म्याच भइरहेछ दर्शकहरूको लागि।
जर्जिन चाहिँ सेट भएर किन लगेछ है?
रोमाञ्चक भइरहेछ। ल हेर्नुहोस्, 14 नम्बर बाहिरको प्लेयर्स बल लिएर गयो, 17 नम्बर दार्जिलिङ युनाइटेडको तर्फबाट।
ओ बडा, ओ बडा, ओ बडा, 100 रुपियाँमा 110 रुपियाँ दिएको दुईवटा बदाम मात्रै त फेरि 60 रुपियाँ फर्कायो त अन्त।
हेर्नुहोस्, बल लिएर गयो। हेर्नुहोस्, बल लिएर गयो
होइन, कार्टुन
अझै 10 रुपियाँ दिनु नि।
ब्ल्याक बल जोर्जेम एफसी 10 नम्बर खेलाडीले चलाइरहेछ।
औ त्यही गुन्जो
बल छ, हातमा बल, सेभ,
आएको है मान्छेले बल।
साइड।
राम्रो सर्ट हिर्काएको थियो अहिलेको म्याच, फर्स्ट हाफको म्याचमा दार्जिलिङ युनाइटेडबाट पोजिसन माथि गोल हुन सकेन। जर्जीको तर्फबाट बल ल्यायो। बल राम्रो बल थियो, चान्स बल थियो, गोल हुन सकेन। जोर्जियन एफसीको बिचको चान्स बल थियो, गोल हुन सकेन। राम्रो चान्सेस बल जर्जियन एफसीको तर्फबाट
डिफेन्स राम्रै छ तर
गोल हुन सकेन।
किपर डिफेन्स।
दार्जिलिङ युनाइटेडको तर्फबाट राम्रो बल लगेर जाँदैछ 9 नम्बरले लगेर जाँदैछ। हेर्नुहोस् अर्कै हुनु गइरहेछ युनाइटेड दार्जिलिङ तर्फबाट। हेर्नुहोस् राम्रो बल हिर्काएको थियो, यो म्याच गोल हुन सकेन। राम्रो चान्सेस बल गुन्जामानले राम्रो चान्स हिर्काएको थियो, तर पोजिसन माथि ट्राई त गरेको थियो, तर गुन्जामानको तर्फबाट गोल हुन सकेन। पोजिसन माथि इन्जुरी भइरहेछ बाहिरको प्लेयर्स बिचरा। जोर्जन राम्रो त अफसाइड बल,
उयो 22 थियो नि त, 22 थियो नि त।
कर्नर किक दार्जिलिङ तर्फबाट। हेर्नुहोस् गोल हुन सकेन। गुन्जामानले बल लगिरहेछ, राम्रो माथि गोल हुन सकेन।
हेर गुन्जामान बल चाहिँ रहेछ है।
निकै राम्रो प्लेयर्स जोर्जन एफसीको गुन्जामान, नाम चलेको यो पहाडमा गुन्जामान, जर्सी नम्बर 24।
हेर अहिले
राम्रो सर्ट तर किपरबाट सेभ। राम्रो सर्ट हिर्काएको थियो जोर्जन एफसीको तर्फबाट फल किक। हेर्नुहोस् युनाइटेडको बल, चान्स बल,
गुन्जामानको डेन्जर होइन।
राम्रो बल लगिरहेछ। हेर्नुहोस् तर किपरबाट सेभ, राम्रो सेभ दार्जिलिङ युनाइटेड किपर तर्फबाट। लाँदैछ यहाँ तर्फबाट जोर्जियनको, गोल हुन सकेन। कति हाम्रो उसबाट पनि आएको छ,
लुकेको नआएको यहाँ भिजेमा
ऋषिहाटबाट पनि आएको छ, देखाएको छुइनँ भनेको थिएँ, ऋषिहाटबाट पनि आएको छ यहाँ हेर्नु लागि।
मेरो साथी है।
यहाँ हाम्रो साथी, पुरानो साथी, आज यहाँ गर्लाङ ग्राउन्ड होम ग्राउन्डमै भेट भयो साथीसँग यहाँ। हेर्नुहोस् बाहिर प्लेयर्स।
ठिकै भेट्दैछ।
म खाँदिनँ, ल ल ल चान्स बल जोर्जनको दामी सर्ट, गोल हुन सकेन। राम्रो सर्ट हिर्काएको थियो जोर्जन एफसीको तर्फबाट। पोजिसन अलिकति बाहिर किपरको हातबाट छोएर कर्नर किक, कर्नर किक जोर्जन एफसीको तर्फबाट। राम्रो सर्ट, राम्रो गुन्जामानको तर्फबाट बल हिर्काएको थियो, तर पोस्टिङ केही माथि बाहिर गोल हुन सकेन। जोर्जन एफसीको खेलाडीले निकै रोमाञ्चक म्याच देखाइरहेछ अहिले गर्लाङ स्टेडियम भएको सेकेन्ड क्वार्टर फाइनल म्याचमा दार्जिलिङ युनाइटेडलाई। अहिलेको स्कोर हजुरहरूलाई बताउनु पर्दाखेरि फर्स्ट हाफको स्कोर चलिरहेछ जोर्जन एफसी कालिम्पोङ 0 अनि दार्जिलिङ युनाइटेड 0मा रहेछ। अहिले दुवै टिम बराबरीमा खेला चलिरहेछ फर्स्ट हाफमा।
ल यही गोल हुन्छ।
चान्स बल हेर्नुहोस् यहाँ बदाम बेच्ने पनि हाम्रो
चाहिदिएको उता हेर्नु उल्टा गरेर पनि
नेपाली बडा बदाम बेचिरहेछ नलजाइकन। त्यसै हामी नेपालीहरूमा पनि बदाम बेचेर मजाले गयो भने लजाउनु हुँदैन। हँसाउनु बदाम बेच्दैछ। दर्शकहरूको भिड पनि आज निकै उयो भइरहेछ। हजुरहरूलाई अहिलेको स्कोर बताउनु पर्दा जोर्डन एफसी कालिम्पोङ 0 अनि दार्जिलिङ युनाइटेड 0मा रहेको छ।
राख राख राख
दुवै दल 0मा भइरहेछ। जोर्डन एफसीले फलकिक पाइरहेछ। हेर्नुहोस्, राम्रो बल, गोल, राम्रो गोल। हेर्नुहोस्, किपरले सेभ गरेको थियो, किपर इन्जुर भयो, तर गोलभित्र बल पसेर अम्पायरको निर्णय गोल, गोलको निर्णय। हेर्नुहोस्, अहिले फर्स्ट हाफमा राम्रो फलकिक गएको थियो। तपाईँको अहिलेको स्कोर बताउनु पर्दाखेरि जोर्डन एफसी 1 अनि युनाइटेड दार्जिलिङ युनाइटेड 0मा रहेछ। अति सुन्दर गोल फलकिक। अनि फर्स्ट हाफको गेम सक्यो। तपाईँहरूलाई फर्स्ट हाफ गेमको स्कोर बताउनु पर्दा जोर्डन एफसी 1 गोल गरेर अगाडि छ भने फर्स्ट हाफमा दार्जिलिङ युनाइटेड 0मा रहेछ। अब कन्टिन्यू हजुरहरूलाई शेर्पा जोजो भ्लगमा सेकेन्ड हाफको गेम पनि देखाउनेछु। सेकेन्ड हाफको गेम सुरु भइरहेछ। अनि अहिले तपाईँहरूलाई भन्नु फर्स्ट हाफमा 1 गोल गरेर जोर्डन एफसी 1 गोल गरी अघि छ भने दार्जिलिङ युनाइटेड 0मा रहेछ। सेकेन्ड हाफ गेम शेर्पा जोजो भ्लगमा कन्टिन्यू हजुरहरूलाई देखाइरहेको छु।
अब लात खाइछ तैँले।
जोर्डनको एफसीको तर्फबाट जोर्डन एफसीलाई 20 नम्बर जर्सी नम्बरलाई येल्लो कार्ड भेटायो। अब फलकिक भेटाउन आँटेको, फलकिक हुन आँटेको छ दार्जिलिङ युनाइटेड तर्फबाट।
सक्दैन, बाहिर निस्क।
दर्शकवृन्दहरू के के बोल्छ ओर्छ त्यसमा शेर्पा जोजो भ्लगमा माफी चाहन्छु। कति दर्शकवृन्दले के बोल्छ ओर्छ त्यसमा शेर्पा जोजो भ्लग माफी चाहन्छु। हजुरहरूलाई आजको सेकेन्ड हाफको यो जुन यो म्याचको स्कोर बताउनु पर्दा जोर्डन एफसी 1 गोल गरी अगाडि छ भने दार्जिलिङ युनाइटेड 0मा रहेछ। फलकिक हुनु गइरहेछ। बाहिर प्लेयर्स 15 नम्बर हेर्नुहोस्, बाहिर प्लेयर्स फलकिक चाहिँ राम्रो हिर्काउनु भएन। अति रोमाञ्चक म्याच चलिरहेछ सेकेन्ड हाफमा। हेर्नुहोस् है,
ठ्याङ्गै।
कति राम्रो हुँदो रहेछ, अति राम्रो गेम भइरहेछ। हेर्नुहोस्, राम्रो दार्जिलिङ युनाइटेड तर्फबाट, तर पास मिस। हजुरहरूलाई सेकेन्ड हाफको स्कोर बताउनु पर्दाखेरि दार्जिलिङ युनाइटेड 0 अनि जोर्डन एफसी कालिम्पोङ 1 गोल गरी अगाडि छन्। अनि हजुरहरूलाई यो गर्लाङग स्टुडियममा जुन गोल्ड कपमा जुन नाइटको यो जुन लाइट पनि सुविधा छ। यसै गरी आज तपाईँको यो तम्बुला खेला हाउसीमा तम्बुला खेलामा आजको लास्ट बम्पर प्राइस तम्बुलाको अन्तिममा 300 रुपियाँ टिकटमा 91,000 91,000 उडाइरहेछ। हेर्नुहोस्, यहाँ दर्शकहरूको भिड आज निकै भिड छ आज सेकेन्ड क्वार्टर फाइनलको म्याचमा। अहिले तपाईँहरूलाई स्कोर बताउनु पर्दाखेरि दार्जिलिङ युनाइटेड 0मा छ भने अनि जोर्डन एफसी कालिम्पोङ 1 गोल गरी अगाडि छ सेकेन्ड हाफको यो गेममा। अति रोमाञ्चक गेम भइरहेछ।
दामी दामी त्यसले हिर्काउनु हुन्छ न।
युनाइटेडको तर्फबाट ल्याएको थियो बल अगाडि, तर पास मिस। फेरि जोर्डनको तर्फबाट बढाएर लगिरहेछ। 24 नम्बर गुन्जामानले
दामी दामी।
बल लगेर गएको थियो तर गोल गर्न सकेन।
सरस्वतीले पायो
अहिले निकै चल्ती दार्जिलिङ पहाडमा जोर्डन एफसीका प्लेयर्स गुन्जामान निकै चल्ती भइरहेछ। 24 नम्बर जर्सी लगाएर आज पनि एक गोल गर्नुमा सफल भयो गुन्जामान थापा। जोर्डन एफसीबाट निकै चर्चित खेलाडी भइरहेछ अहिलेसम्म सुन्नुमा आउँदाखेरि।
खेलाडी।
युवक खेलाडी गुन्जमान थापा जर्सी नम्बर 24 लगाएर आज पनि एक गोल गर्न फर्स्ट हाफमा सफल भएको छ भने निकै चलिरहेछ उसको गेम अहिले पनि। हेर्नुहोस्, 16 नम्बर जर्सीले लगेर गयो बल, पास मिस।
त्यो बनायो कि
राम्रो सर्ट हिर्काएको थियो जोर्डन एफसी, तर पोस्टमा ठोकेर किपरको हातबाट बाहिर गोल हुन सकेन। कर्नर किक हिर्काउनु गइरहेछ अहिले जोर्डन एफसीका तर्फबाट। हेर्नुहोस्, राम्रो, तर गोल हुन सकेन। फेरि दार्जिलिङ युनाइटेडबाट बल लिएर आए, किपर अगाडि छ अब हेर्नुहोस्, र पनि निकै अहिलेको सेकेन्ड हाफको गेमको स्कोर बताउनु पर्दा जोर्डन एफसी 1 गोल गरी अगाडि छ भने दार्जिलिङ युनाइटेड 0मा रहेछ। र पनि अहिलेको सेकेन्ड हाफमा
त्यहाँ होइन सर त।
दार्जिलिङ एफसी युनाइटेड निकै अगाडि हटेर खेलिरहेछ।
हावाको लास्टमा निकाल।
जति पनि यहाँ कमेन्ट गर्नुहुन्छ यहाँ दर्शकहरूले, शेर्पा भ्लगमा क्षमा चाहन्छु।
हाप्सीले थियो
उहाँहरूले दर्शकहरूले कमेन्ट गर्छ, हामीले त खिचेर गएर मजाले भिडियो खालि बनाउनु पर्छ। हेर्नुहोस् है, म क्षमा चाहन्छु दर्शकहरूलाई पनि।
हाप्सीले होइन, हाप्सी
Chance ball, 10 number short ball, तर बल खोसेर फेरि यता
रिसिभ गर्नु सक्दैन यो उयोले।
जोर्डन एफसीको
हाप्सी हुँदैन हौ, जति हाप्सीहरू चाहिँ पारो नखेलेको त्यो राम्रो हाम्रो प्लेयर छ नि त नेपाली।
अति राम्रो रोमाञ्चक गेम भइरहेछ अहिले घरि सेकेन्ड हाफको गेममा। अनि जुन दार्जिलिङ युनाइटेडले निकै रोमाञ्चक म्याच देखाइरहेछ र पनि अहिलेको स्कोर बताउनु पर्दा दार्जिलिङ युनाइटेड 0 अनि जोर्डन एफसी 1 गोल गरी अगाडि छ।
होइन, आशिष कहाँ छ?
दामी गोल, अति सुन्दर गोल जोर्डन एफसीबाट हजुरले देख्नुभयो होला।
आउँदैन हौ,
अहिले फेरि तपाईँलाई स्कोर बताउनु पर्दा सेकेन्ड हाफको अन्तिम चरणको गेममा जोर्डन एफसी 2 गोल गरी अगाडि छ भने अनि दार्जिलिङ युनाइटेड 0मा रहेको छ।
हल्ला त मेरो छ यहाँनिर। अहिले लाटाइदिन्छु नि।
अति सुन्दर गोल जोर्डन एफसीको तर्फबाट 2 गोलले अगाडि बढेर अहिलेको सेकेन्ड हाफको स्कोरमा जोर्डन एफसी 2 गोल गरी अगाडि छ भने आजको क्वार्टर फाइनल म्याचमा अनि दार्जिलिङ युनाइटेड 0मा रहेको छ।
यो मन्दिर, यो के अरे, यो चिनिरहेको यिनीहरू 9 बजी जान्छ होला,
अति सुन्दर गोल जोर्डन एफसीको तर्फबाट।
मैले मारेँ चाहिँ आउनुपर्छ ल। तिमीलाई हेरेर तिमीलाई पो उयो गर्दैछु। त्यो त मलाई देऊ भनेको, म तिम्रो भ्लग है। फेरि बोल्दा हाल्छ होला है, हाल्छ होला है साथी, हेर है।
हुँदैन हुँदैन, कहाँ यस्तो हिर्काएर हुन्छ। राम्रो गेम चलिरहेछ, राम्रो गेम लगिरहेछ। 9 नम्बरले फेरि सर्ट गर्यो।
ह्यान्डबल है। चारवटा खेल्छ होला, चारवटा खेल्छ।
फेरि यहाँ हाउसी खेलाउने भाइ, आज कति हो हाउसीको?
हजुर, आज 93 हो। यता भ्लगर है ल,
93, 93,000 होइन? कसरी टिकट हो?
यति हेरेर भन्दै न।
हजुर 300।
300मा।
हजुर,
आज को भाग्यमानी हुने है? यहाँ हाउसी पनि धमाधम हुँदैछ आज,
बेलुकाखेरि तपाईँको भ्लगमा देखिहाल्छ त भाग्यमा नि।
देखिहाल्छ आज।
भाइले चाहिँ कति कमाउँछ सोधिदिनु।
होइन होस्, 93,000 आजको, 93,000 300 रुपियाँ टिकटमा। ओके हुन्छ। आजको हाउसीको प्राइस पनि राम्रो छ तपाईँहरूलाई भने तम्बोलाको बम्पर खेलाको 93,000, टिकटहरू मात्र 300 रुपियाँ। ऊ टिकट धमाधम बिक्री गर्दैछ भाइले, पैसा पनि।
तर परीक्षा हुन्छ कि भनेर, तर जहिले पनि उहाँ भाइलाई मात्रै एउटा उयो हुन्छ है, सघाउ पकाउ है। एक दिन त लाग्छ होला नि त साथी, कसो?
ठिकै हो।
तर लाग्नु नलाग्नु आफ्नो भाग्य पनि हो है। तर लुट्नु चाहिँ उहाँ भाइले लुट्छ।
टिकट बेचेको सबै त भ्लगमा चल्छ।
अन्तिम चरणको सेकेन्ड हाफको गेममा तपाईँलाई देखाउनु पर्दाखेरि निकै रोमाञ्चक म्याच चलिरहेछ। अहिलेको स्कोर तपाईँहरूलाई बताउनु पर्दाखेरि जोर्डन एफसी कालिम्पोङ 2 गोल अगाडि छ भने दार्जिलिङ युनाइटेड 0मा रहेको छ। हेर्नुहोस्
ल
कहाँ सक्छ, 100वटा पनि
हेर्नुहोस्,
गोल हाल्छ है, मैले गरेको गोल
पुग्दैन आज।
कति रोमाञ्चक गेम भएको थियो,
हाल्छ है।
100वटा
रेप भएन भने
ल ए प्लेदेखि
कति रोमाञ्चक म्याच चलिरहेछ यो गर्लाङग स्टुडियोमा आइबिसीको तर्फबाट खेलाएको यसमा। अब फेरि जोर्डन एफसीको तर्फबाट हेर्नुहोस्, सेभ बल, गोल हुने चान्सेस थियो, सेभ देख्नुभयो होला तपाईँहरूले, चान्स बल थियो जोर्डन एफसीलाई र पनि दार्जिलिङ युनाइटेडबाट गोल रोक्नु सफल।
भाइ आज हौसी हुन्छ
अति राम्रो।
रोमाञ्चक गेम भइरहेछ। हजुरहरू फेरि अहिलेको अन्तिम चरणको यो सेकेन्ड हाफको स्कोर बताउनु पर्दाखेरि जोर्जन एफसी कालिम्पोङ 2 गोल गरी अगाडि छ भने दार्जिलिङ युनाइटेड 0मा रहेछ। अहिले बाहिरको खेलाडी बाहिरको खेलाडीलाई अहिले राखेर फेरि नयाँ खेलाडी युनाइटेड दार्जिलिङ युनाइटेडको तर्फबाट पसिरहेछ ग्राउन्डमा। अहिलेको फेरि जुन रोमाञ्चक म्याचमा हजुरले देख्नु पाउँदा ओर्दा जोर्जन एफसीले फेरि लगेर गयो, बल लगेर गएको थियो तर 6 नम्बरले बल लिएर अहिले त्यो रोमाञ्चक गेम चलिरहेछ। दर्शकहरूले हेर्नुहुँदैछ। यहाँ यो जुन लाइटको आनन्द पनि उठाउनु सक्नुहुन्छ। यहाँ आइबिसी क्लबद्वारा खेलाएको यो गोल्ड कप आज सेकेन्ड क्वार्टर फाइनलमा तपाईँलाई स्कोर बताउनु पर्दाखेरि अहिलेको स्कोर बताउनु पर्दाखेरि जोर्जन सेकेन्ड हाफको अन्तिम चरणको स्कोर बताउनु पर्दा जोर्जन एफसी 2 गोल गरी अगाडि छ भने अनि दार्जिलिङ युनाइटेड 0मा रहेको छ। अति रोमाञ्चक म्याच हुँदै भइरहेछ। हेर्नुहोस् फेरि दार्जिलिङ फुटबल एफसीको तर्फबाट दार्जिलिङ युनाइटेड तर्फबाट बल गएको थियो तर गोल हुन सकेन। अहिले अति रोमाञ्चक म्याच चलिरहेछ। हेर्नुहोस् मानिसहरूको भिड यति चलिरहेछ। हजुरहरूलाई भन्नुपर्दाखेरि यो सेकेन्ड हाफको पनि गेम सक्यो। अहिलेको स्कोर बताउनु पर्दाखेरि आजको क्वार्टर फाइनल सेकेन्ड क्वार्टर फाइनलमा विजय दल बनेर गएको छ, सेमी फाइनल प्रवेश गर्नु गएको छ जोर्जन एफसी क्वार्टर फाइनलमा आज विजय हासिल गरेर सेमी फाइनल प्रवेश गर्नु गइरहेछ भने अनि आज उपविजेता दल बनेको छ दार्जिलिङ युनाइटेड क्लब।
र दर्शकवृन्द, भर्खरै सम्पन्न भएको म्याचमा युनाइटेड दार्जिलिङको 0को विरुद्धले 2 गोल दागेर विजयी बनिसकेका छन् भने आजको खेलमा बेस्ट प्लेयर अथवा भोलि 4 डिसेम्बरमा पनि हाम्रो अर्को क्वार्टर फाइनल खेल छ र भोलिको म्याच सङ्घर्षपूर्ण म्याच हुन्छ।
हेलो, आज शेर्पा भ्लगमा हामीसँगै पहिला खेल्ने प्लेयर्स अब जोजन एफसीको कोच हामी पहिला फुटबल खेल्दा सँगै खेल्ने हो नि, तर अहिले चाहिँ कोच बनेर गएको छ।
भोलि सिक्किम पुलिस भर्सेस युकेएफसी माझ गेम हुनेछ।
उहाँसँग एक दुई कुरा शेर्पा भ्लगमा सोध्नेछु, हजुरहरूलाई के कसो लाग्छ आज जोजन एफसी क्वार्टर फाइनलमा जितेर विजय हासिल भएर सेमी फाइनल प्रवेश गरेको छ।
सिक्किम पुलिस भर्सेस युकेएफसी। भोलिको म्याच हुनेछ सिक्किम पुलिस भर्सेस युकेएफसी। जर्जियन एफसीका जर्सी
आउनुहोस् हजुरहरू, हामीसँगै पहिला फुटबल खेल्दाखेरि यता कोच भइरहेछ अहिले, हेर्नुहोस्। अन्त नमस्कार हजुरलाई।
ओके, र प्रमुख अतिथि बाहुलीबाट उहाँलाई man of the match trophy प्रदान गरिँदैछ।
नमस्कार हजुरलाई।
Thank you, thank you very much.
अनि तपाईँले आज यहाँ म्याच भयो, तपाईँ यहाँ जोजन एफसीको कोच हुनुहुन्छ, अनि तपाईँलाई कस्तो लागिरहेछ आज यो क्वार्टर फाइनलको म्याचमा?
हजुर, राम्रै छ है। अब जित्यो, मेन कुरो जित्नु हो है।
हजुर हजुर
जसरी भए पनि है, म्याच निकालेको त अब यति ठुलो कुरो हो है।
हजुर
अब 12 तारिक हाम्रो सेमी फाइनल छ होइन, त्यसको लागि हामी प्रिपेयर भएर आउनेछ है।
हजुर हजुर
अनि जित्नु जहिले पनि अब एउटा विनिङ साइडमा हुँदाखेरि जहिले पनि राम्रो, अब खुसी नै लाग्छ नि है।
हजुर हजुर, राम्रो थियो।
अपोनेन्ट पनि राम्रो थियो, राम्रो खेल्यो।
अन्त पहिला त हामी त अब सँगै फुटबल खेल्ने हो नि, अब म पनि फुटबलबाट विश्राम भयो, तपाईँ कोच हुनुभएछ, मलाई अति खुसी लाग्यो। शेर्पा भ्लगमा तपाईँहरूले हेर्नु पऱ्यो भने जोजन एफसीको यहाँ कोच हुनुहुन्छ। पहिला हामी सँगै फुटबल प्रेमी, म पनि फुटबल प्रेमी, यता पनि फुटबल खेल्ने हो। अब तपाईँको 12 तारिक चाहिँ कुनसँग पर्नु भएको छ कि म्याच चाहिँ?
नेपाल नभए दार्जिलिङ पुलिससँग।
दुईवटामा जुन चाहिँ हुन्छ। हुन्छ हजुरलाई धन्यवाद। शेर्पा भ्लगमा हजुरलाई न्यानो स्वागत छ। फेरि यसरी भेट्नु पाऊँ, 12 तारिक पनि विजय हासिल गरेको सुन्नु पाऊँ। भ्लगर शेर्पा आइरहने छ यहाँ पनि। हुन्छ तपाईँलाई। हस् त त्यो जोजन एफसीको जुन अहिले यो कोच छ, उहाँ चाहिँ मेरो पहिला अब हामी फुटबल खेल्दा म किपर खेल्थेँ, उहाँहरूसँग अपोनेन्ट भएर भिड्थेँ ओर्थेँ। म पनि फुटबल खेल्नु छोडेको 7 वर्ष भयो। उहाँ पनि अहिले जोजन एफसीको कोच भएछ। मैले पहिला पनि भेट्थेँ ओर्थेँ। अनि तपाईँहरूलाई के लाग्यो आज शेर्पा भ्लगमा यो जुन क्वार्टर फाइनलमा जोजन एफसी सेमी फाइनल प्रवेश गर्यो अनि 12 तारिक रहेछ उनीहरूको भिडन्त दुईवटा अब क्वार्टर फाइनलमा जसले जित्छ त्यहाँसँग रहेछ। राम्रो लाग्यो लाइक सेयर गरिदिनु होला तपाईँहरूलाई शेर्पा भ्लगमा। फेरि यस्तो नयाँ नयाँ भिडियो ल्याएर शेर्पा हजुरहरूसँग हाजिर हुनेछु। आजलाई बिदा पाऊँ, बाई बाई।